नमस्कार साथीहरू, आजको यो भिडियो तपाईको मुटुमा सिधै प्रहार गर्नेछ। आज म तपाईसँग ती कुराहरू गर्दैछु जुन सायद तपाईको मनमा छ तर ओठमा आउन सकेको छैन। यो भिडियो केवल शब्दहरूको संग्रह होइन, यो मेरो र तपाईको जिन्दगीको ऐना हो। के तपाईंलाई लाग्छ कि तपाईं कसैको लागि सधैँ उपलब्ध हुनुहुन्छ? के तपाईंले कसैलाई यति धेरै सम्मान दिनुभयो कि उसले तपाईंलाई टेक it for granted लिन थाल्यो? याद राख्नुहोस्, आत्मसम्मान, don't compromise your worth. आफूलाई यति कमजोर हुन नदिनुहोस् कि तपाईंलाई कसैको उपकार, फेभरको खाँचो परोस्। यो संसार अलि फरक छ। यहाँ मान्छेहरू तपाईंसँग त्यति बेला मात्र बोल्छन् जब उनीहरूलाई तपाईंको आवश्यक हुन्छ। यो जमाना अलि फरक छ। यहाँ मानिसहरू सादगी, सोझोपनलाई कमजोरी ठान्छन्। घटिया मान्छेको सबैभन्दा ठूलो पहिचान नै यही हो। तपाईंले जति धेरै सम्मान दिनुहुन्छ, उसले तपाईंलाई त्यति नै धेरै पीडा दिनेछ। त्यसैले धेरै सादगी, सोझोपनले सबैसँग नमिलौँ। यो जमाना फेक छ। यहाँ मान्छेहरू फेस हेरेर होइन, स्ट्याटस हेरेर हात मिलाउँछन्। त्यसैले त्यस्तो प्रेम र त्यस्तो सम्बन्धलाई आजै फुल स्टप लगाइदिनुहोस् जसले तपाईँको भागको समय अरू कसैलाई दिन थाल्छ। कसैको पछाडि नदौडिनुहोस् जसलाई तपाईँको भ्यालु नै थाहा छैन। एक्लोपन र अनुभव, the power of solitude. एक्लो रहनुले तपाईँलाई एउटा कुरा सिकाउँछ, वास्तवमा यो संसारमा तपाईँसँग तपाईँ बाहेक अरू कोही छैन। हामी कति मूर्ख छौँ, अरूको जिन्दगीमा आफ्नो ठाउँ खोज्दै हिँड्छौँ। याद राख्नुहोस्, फेक पिपुलहरू सधैँ नजिकै हुन्छन्। त्यसैले जो करिबी थिए उही नै फरेबी निस्किए भने अचम्म नमान्नुहोस्। कहिलेकाहीँ सफल मान्छेभन्दा असफल मान्छेसँग बस्नुहोस्, किनकि उनीहरूसँग अहङ्कार हुँदैन तर जिन्दगीको ठुलो अनुभव हुन्छ। कर्म, मनी एन्ड टाइम। मानिसहरू भन्छन् समय बदलिन्छ। म भन्छु समयले मान्छेको मुखौटा, मास्क उतारिदिन्छ। यदि तपाईँको गोजीमा पैसा छ भने तपाईँको अनपढता, तपाईँको नराम्रो व्यवहार र तपाईँका गल्तीहरू सबै माफ गरिन्छन्। यो कलियुग हो। यहाँ क्यारेक्टर भन्दा क्यासको बढी मूल्य हुन्छ। तर के तपाईँ यस्तै भिडमा हराउन चाहनुहुन्छ जहाँ मान्छेले तपाईँको सफलता हेरेर मात्र तपाईँलाई सर भन्छन्? याद राख्नुहोस्, जहाँ सबैको हिम्मत टुट्छ त्यहीँबाट इतिहास रच्नेहरूको यात्रा सुरु हुन्छ। यदि केही बदल्नु छ भने आफ्नो स्वभाव बदल्नुहोस्। ठाउँ र मान्छे बदलेर केही हुनेवाला छैन। आफ्नो गल्ती र सुधार, ओनरसिप अफ लाइफ। जिन्दगीमा सफल बन्नु छ भने कम्प्लेनिङ बन्द गर्नुहोस्। हार्नेले बारम्बार कम्प्लेन गर्छ, जित्नेले बारम्बार ट्राई, कोसिस गर्छ। ती मान्छेहरूको पछाडि नदौडिनुहोस् जसलाई तपाईँको वास्तै छैन। जो मान्छे तपाईँको अगाडि उभिन लायक पनि छैनन्, तपाईँ उनीहरूसँग मनमुटु साटेर दिल लगाएर बस्नुहुन्छ। यो नै तपाईँको सबैभन्दा ठुलो गल्ती हो। विश्वास राख्नुहोस्, जब तपाईँ अरूको जिन्दगीमा आफ्नो ठाउँ खोज्न छाडिदिनुहुन्छ तब मात्र तपाईँ साँच्चै खुसी हुनुहुनेछ। उठ्नुहोस् र लड्नुहोस्, राइज एन्ड कन्क्वायर। यदि कसैले तपाईँको अपमान गरेको छ भने त्यसको जवाफ शब्दले होइन, आफ्नो सफलताले दिनुहोस्। कसैलाई फोर्स नगर्नुहोस् कि उसले तपाईँलाई याद गरोस्। केही दिन साइलेन्ट बसेर हेर्नुहोस्, उसको जीवनमा तपाईँको कति भ्यालु छ छर्लङ्ग हुनेछ। आफ्नो झुपडीमा राज गर्नु अरूको महलमा गुलामी गर्नुभन्दा हजार गुणा राम्रो हो। साथीहरू, आजैदेखि एउटा प्रतिज्ञा गर्नुहोस्, म कसैको लागि आफ्नो सेल्फ रेस्पेक्टसँग सम्झौता गर्ने छैन। म यति स्मार्ट बन्ने छु कि मान्छेहरूलाई माफ त गर्नेछु, तर फेरि विश्वास गरेर मूर्ख बन्ने छैन। जिन्दगी धेरै छोटो छ, यसलाई अरूको लागि रोएर बर्बाद नगर्नुहोस्। उठ्नुहोस्, मेहनत गर्नुहोस् र एउटा यस्तो आइडेन्टिटी बनाउनुहोस् कि संसारले तपाईँलाई चिन्न बाध्य होस्। यदि यो भिडियोले तपाईँको माइन्डसेटमा थोरै भए पनि परिवर्तन ल्याएको छ भने यसलाई ती साथीहरूसँग सेयर गर्नुहोस् जसलाई यसको खाँचो छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। Keep growing because you are born to win. जय होस्।